साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र सेयर सम्बन्धी ताजा अपडेटहरू दिने क्रममा आज चाहिँ मैले बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्नको लागि 48वटा कम्पनी इच्छुक देखिएका छन्। 48वटा कम्पनीले चाहिँ अब धितोपत्र बोर्डले चाहिँ योभन्दा अगाडि आवेदन दिनको लागि माग सङ्कलन गरेको थियो। कति के छन् आइपिओ निष्कासन गर्नको लागि बुक बिल्डिङ मेथडबाट बुक बिल्डिङ निर्देशिका 2077 जारी भएर कार्यान्वयन भए सँगसँगै भदौ पहिलो हप्ता बुक बिल्डिङ विधिबाट निष्कासन हुने आइपिओमा चाहिँ सहभागी हुन 48वटा संस्थागत लगानीकर्ताले धितोपत्र बोर्डमा आवेदन दिएका छन्। यसको मतलब अब अत्याधिक राम्रा कम्पनीहरूको आइपिओ आउनेछ अबको दिनमा। राम्रा कम्पनीहरूको लागि हो यो बुक बिल्डिङ मेथड भनेको। र गत साउनको अन्त्यमा बुक बिल्डिङ निर्देशिका 77 जारी गरेको बोर्डले भदौ 3 गते सूचना प्रकाशित गरेर 2077 को बुक बिल्डिङ निर्देशिका बमोजिम लगानीकर्ताहरूलाई चाहिँ 35 दिनभित्र निवेदन पेश गर्न आग्रह गरेको थियो। र हालसम्म बुक बिल्डिङ प्रक्रियामा सहभागी हुनका लागि 48वटा कम्पनीले आवेदन दर्ता गराएका छन् र बोर्डको मापदण्ड अनुसार विवरण बुझाएका आवेदन स्वीकृत गर्ने काम भने अब छिटै 1-2 दिनभित्रैबाट हुनेछ र प्राप्त आवेदनको जाँचबुझ गरेर बोर्डले योग्य संस्थागत लगानीकर्तालाई स्वीकृति दिएर एउटा सूची तयार हुन्छ र त्यस पछाडि आइपिओ निष्कासन हुन्छ र बोर्डले चाहिँ स्वीकृति दिएपछि योग्य लगानीकर्ताले बुक बिल्डिङ विधिबाट निष्कासन हुने आइपिओमा सहभागी हुन सक्नेछन्। र अबको दिनमा चाहिँ सूर्य नेपाल नाम चुलेको हामीले खाने चुरोटहरू जतिजनाले खानुहुन्छ सूर्य नेपाल, त्यसै गरेर हाम्रो अर्को छ डाबर नेपाल, चौधरी ग्रुप वाइवाई चाउचाउ खानुहुन्छ हैन, चौधरी ग्रुपको वाइवाई चाउचाउदेखि लिएर यस्ता राम्रा एनसेल जस्ता कम्पनीहरू र चौधरी ग्रुपको वाइवाई सिजी यस्तो राम्रा राम्रा कम्पनीहरू, डाबर नेपाल जस्ता राम्रा कम्पनीहरूलाई अब आइपिओ निष्कासन गर्ने बाटो खुलेको छ र त्यही बाटो अनुसार 48वटा कम्पनीको अत्याधिक ठुलो रकमको आइपिओ निष्कासन हुँदैछ। र यस्तो आइपिओमा तपाईहरुले छुटाउनु भयो भने तपाईहरुको लाइफमा धेरै नै पछाडि पर्न सक्नुहुन्छ। त्यसकारणले यस्ता कम्पनीहरूको आइपिओमा लगानी गर्नुभयो भने भोलि आइपिओ बिक्री गर्नु पनि पर्दैन र बिक्री नभएपछि तपाईहरुलाई राम्रो मात्रामा यिनीहरूले प्रफिट दिन्छ। प्रफिट दिनकै लागि यस्ता कम्पनीहरूले बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न खोजेका हुन्। र बुक बिल्डिङ मेथडको अलिकति कुरा गरेर तपाईहरुलाई बुझाइदिने क्रममा चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्नका लागि सूचीकृत सङ्गठित संस्था, सामूहिक लगानी कोष, मर्चेन्ट ब्याङ्क, धितोपत्र व्यापारी र सामूहिक लगानी कोष योजना, मान्यता प्राप्त अवकाश कोष लगायत नेटवर्थ चाहिँ न्यूनतम 10 करोड रुपैयाँ भएका र धितोपत्रमा लगानी गर्ने उद्देश्यले स्थापित लगानी कम्पनीहरूले मात्रै बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्न पाउनेछन्। र यो बुक बिल्डिङ मेथडमा चाहिँ 100 रुपियाँमा आइपिओ पाइँदैन, 100 रुपियाँभन्दा बढी बोल कबुल मूल्य हुन्छ। जस्तो अहिले 100 रुपियाँ तोकेर आउँछ भने अब चाहिँ 150, 200 र 250 यसरी जसरी अगाडि शिवम सिमेन्टको 300 रुपियाँमा आएको थियो मार्केटमा र हामीले 200 रुपियाँमा आइपिओको लागि निष्कासन भयो भने पब्लिकले अप्लाई गर्दाखेरि कतिसम्म दिन्छन्, कसैले 240 ले बिड गर्लान्, कसैले 250 ले बिड गर्लान् र सबैभन्दा धेरै जुन मूल्यमा चाहिँ आइपिओको लागि आवेदन पर्छ र त्यही मूल्यबाट कट अफ प्राइस निकालेर 10% तलतिर र 10% मासतिर जाने उद्देश्यले यसरी 10% मुनतिरको प्राइसलाई चाहिँ फ्लोर सिटलाई र अप्पर सिटलाई मान्यता दिएर यसरी आइपिओको लागि आवेदन दिइन्छ। र 200 रुपियाँमा बुक बिल्डिङ मेथडबाट निस्केको 200 रुपियाँ छ भने कसैले 225 हाल्नु होला, कसैले 150 हाल्नु होला र त्यसको दुईटाको मिन निकालेर र 200 भन्दा माथि दिनेलाई अप्रुभ गरिन्छ र 200 भन्दा माथिकोलाई मात्रै लिइन्छ। हो, यस्तो हुन्छ सिस्टम। र यसमा तपाईहरुले 200 रुपियाँमा खुल्यो भने त्यसमा 20 रुपियाँ 15 रुपियाँ बढाएर तपाईहरुले अप्लाई गर्नुहोला। यति हो, यहाँभन्दा धेरै यसको गहिरो कुरो छैन। 200 रुपियाँमा आइपिओ निष्कासन भयो भने 250 ले हालिदिनुहोस्। जस्तो कम्पनीले 220 ले लियो भने 30 रुपियाँ तपाईँको फिर्ता आउँछ। त्यसकारणले यसमा टेन्सन लिनुपर्ने कुनै विषय छैन। भोलिका दिनमा जसले बुक बिल्डिङ मेथडबाट अब यस्ता 48वटा कम्पनीहरूको आउँदैछ र यो कम्पनीहरूमा चाहिँ लगानी गर्न खण्डमा एकदमै पर्ने चान्स न्यून हुन्छ। किन यसले बुक बिल्डिङ मेथडबाट जम्मा जम्मी 50 किताभन्दा धेरै पर्दैन र यसमा चाहिँ न्यूनतम 50 किता दिने हुन्छ, सबैलाई 50 किता दिनुपर्ने हुन्छ। त्यस कारणले यसमा पर्ने चान्स एकदमै न्यून छ। जसलाई पर्छ उहाँहरूलाई एकदमै भोलिको दिनमा फाइदा हुन्छ। जस्तो उदाहरणको लागि तपाईहरूलाई 60 करोड 70 करोड रुपैयाँ बराबरको 60 लाख किता हैन 70 लाख किता आइपिओ अहिले जसरी खुल्छ र 10 लाख 12 लाख यसरी खुलिरहेको हुन्छ। हो यसरी खुल्दाखेरि तपाईहरुको पर्ने चान्स अहिले 10 किता छ न्यूनतम भने त्यतिखेर बुक बिल्डिङ मेथडमा 50 किता हुन्छ र सेयर आवेदन दिनेको संख्या त धेरै छँदैछ र यो बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन भएपछि बढीमा 2 लाखजनासम्मले मात्रै सेयर हात पार्नुहुन्छ है, किनकि एकजनाको भागमा 50 किता दिनुपर्ने हुन्छ नि त। अहिले त 10 किता भेट्नु भएको छ तपाईहरुले भने अहिले 10 किता 60 लाख जनाले भर्दाखेरि 6 लाखले 60 लाख किता आइपिओ खुल्यो, तपाईहरुले 10 किताको लागि अप्लाई गर्दाखेरि जम्मा जम्मी 6 लाखले मात्रै भेट्नुहुन्छ भने अब बुक बिल्डिङ मेथड लागू भएपछि घट्छ, 1 लाखमा झर्छ त्यो संख्या, किनकि 1 लाखभन्दा अलिकति बढीमा जान्छ, किनकि 50 किता दिनुपर्ने हुन्छ, एकजनाको ठाउँमा 6 जनाको ठाउँको एउटैले पाउँछ र यो पर्यो भने राम्रो हुन्छ। तपाईहरुले आइपिओ बेच्नु पर्दैन, भोलिको दिनमा राखेर राम्रो मात्रामा प्रफिट लिन सक्नुहुन्छ। अब छिट्टै नै धितोपत्र बोर्डले स्वीकृति गरेर यस्ता राम्रा राम्रा कम्पनीहरू जति मैले भने डाबर नेपाल हैन, यो सूर्य नेपाल, एनसेल जस्ता यस्ता राम्रा कम्पनीहरू, सिजी वाइवाईको भयो, यस्ता राम्रा राम्रा कम्पनीहरूको आइपिओ अब आगामी दिनमा छिट्टै नै धितोपत्र बोर्डले स्वीकृति दिएर आउनेछ र यसमा हामीले न्यूनतम 50 किताको लागि अप्लाई गर्नुपर्ने हुन्छ। यसको अप्लाई विधि सम्पूर्ण प्रोसेसहरू जब यसको आइपिओ खुल्छ त्यस पछाडिको भिडियोमा म हाल्नेछु। अहिलेदेखिकै पैसा तपाईहरुले आइपिओको लागि बचाएर राख्नुहोला, किनकि तपाईहरुले यसमा अलिकति बढी रकम हाल्नुपर्ने हुन्छ। अहिलेकै रेसमा 100 रुपियाँमा निष्कासित हुने हुँदाखेरि 50 किताको लागि 5000 हाल्नुपर्ने हुन्छ। अहिले 1000 रुपियाँको 10 किता हाल्नु भएको छ भने अब यसमा न्यूनतम 5000 हाल्नुपर्ने हुन्छ र बढीमा 10-15 हजार पनि पर्न सक्छ तपाईहरुलाई। 50 किताको लागि यसको निष्कासन हुने मूल्य कति हुन्छ? जस्तो शिवम सिमेन्टको योभन्दा अगाडि 300 रुपियाँमा आएको थियो, त्यसो हुँदाखेरि 10 किताको पनि 3000 रुपियाँ हाल्नु पर्यो हो। अब 50 किताको लागि आयो भने त 15,000 हाल्नुपर्ने हुन्छ हामीले 300 को दरले हो। त्यस कारणले गर्दाखेरि अलिकति पैसा अहिलेदेखिकै बचत गरेर राख्नुहोला। भोलिका दिनमा यस्ता राम्रा कम्पनीहरू अब आउँदैछन्, किनकि यो अफर तपाईहरुलाई फेरि फेरि आउँदैन, किनकि आइपिओ बेला बेलामा खुल्दैन। कम्पनी एकचोटि प्राइभेट कम्पनीको रूपमा स्थापना भएर जब कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको रूपमा रूपान्तरण भएर आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको हुन्छ, त्यस पछाडि पुनः आइपिओ आउँदैन, एकचोटि मात्रै हो आइपिओ आउने। त्यस कारणले जब नेपालमा अहिले स्टार्टिङ फेज छ, यसै वर्ष मात्रै हामीले 5-6 वटा कम्पनीहरूको आइपिओ भर्यौँ। अब फेरि यस्ता कम्पनीहरूको आइपिओ थोरै मात्रै सीमित मात्रै कम्पनीहरू बाँकी रहन्छन्, किनकि सम्पूर्णले आइपिओ जारी गरिसकिसके पछाडि हामी धेरै नै पछाडि पर्छौँ। त्यसकारणले आफूसँग भएको रकमको थोरै मात्रै हिस्सा आइपिओमा राख्नुभयो भने आइपिओबाट धेरै राम्रो प्रफिट पाउन सक्नुहुन्छ। अहिले नेपालमा हाइड्रो पावरको क्षेत्र खच्केकोले हाइड्रो पावरमा लगानी गर्नु खासै उचित त देखिँदैन, तर पनि राम्रा कम्पनीहरू रेटिङको आधारमा प्रति सेयर नेटवर्थ कस्तो छ, यस्ता सम्पूर्ण कुराहरू, इपिएस, अर्निङ पर सेयर, यसको पिई रेसियो जस्ता यस्ता सकारात्मक सूचकहरू, नाफा नोक्सान हिसाब, कर्मचारीहरूको खर्च बढ्दैछ घट्दैछ विगतमा र यसको महाविपत्ति कोष, जगेडा कोषमा कति रकम बढाउँदै लगेको छ, यस्ता कुराहरूलाई मध्यनजर गरेर राम्रो कम्पनीमा लगानी गर्नुभयो भने तपाईहरुले आइपिओ बेच्नै पर्दैन र आइपिओबाट राम्रो प्रफिट प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो यो जानकारीमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आगामी दिनहरूमा सेयर सम्बन्धी ताजा अपडेटहरू प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much.